सभा हलमा। हामी आज शहीद दिवस राज्यले सार्वजनिक बिदा दिएको छ। यो सार्वजनिक बिदाको दिनलाई समेत परवाह नगरिकन यस विद्यालयको समग्र शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, हामी सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू बिचको यो अन्तर्क्रिया कार्यक्रमका लागि यहाँ जुटिरहेका छौँ। म सबैभन्दा पहिला यो कार्यक्रमलाई औपचारिकता दिने अनुमति चाहन्छु। आजको यो विदेश शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण शिक्षक तथा कर्मचारी बिचको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय गोपालजी गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षजीको अनुमति लिएर आसन ग्रहणको लागि जोड्न चाहन्छु। आसन ग्रहणको लागि विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य, कालिका वडा नम्बर 5 का वडा अध्यक्ष दीपक बहादुर भट्टराईजी हुनुहुन्छ। उहाँ सायद एकछिनमा आइपुग्नुहुन्छ होला, अहिले आइपुग्नु भएको छैन। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू कृष्णबहादुर अधिकारी, विश्वास अर्याल, भगवती अर्याल, सम्झना रायबाजी कोइराला, विद्यालयका प्रधानाध्यापक आदरणीय इन्द्रनाथ पौडेल सर, उहाँहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय भैरव प्रसाद धितालज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मैले पिटिएमा रहनुभएका सम्पूर्ण सदस्यजीहरू यहाँहरूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। यहाँ सबैलाई मैले एकमुष्ट अनुरोध गरेँ।
आउनु अगाडि।
विश्वास सर,
विश्वास सर आउनु, आउनु आउनु, आउने भनेपछि आउने, यता उत्तर दिने ठाउँमा नआउने कहाँ त्यसो आउनु, हामी आयोजक हो,
त्यसै गरी आसन ग्रहणको लागि विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय रामप्रसाद खनाल सरलाई अनुरोध गर्दछु।
आउनु।
त्यसै गरी मावि इन्चार्ज आदरणीय मोतीलाल गिरी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विज्ञान कार्यक्रम संयोजक प्रदीप चौधरी सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवस्थापन समूह कार्यक्रम संयोजक ठाकुर लामिछाने सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा कार्यक्रम संयोजक बलराम घिमिरे सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाली विज्ञान कार्यक्रम संयोजक विजय श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न क्लबमा नेतृत्वदायी भूमिकामा रहनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण शिक्षक तथा कर्मचारी साथीहरू सबैलाई एकमुष्ट म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई धेरै लामो भन्दा पनि अलिक छोटो, मिठो, प्रभावकारी, फलदायी होस् भन्ने कुरामा सजग छौँ। आज यो कार्यक्रमलाई एउटा संयोग, आज माघ 16 गते शहीद दिवसको दिन परेको छ। तसर्थ म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई ती ज्ञात अज्ञात शहीदहरू जसले यो देशको लागि विभिन्न कालखण्डमा आफ्नो ज्यान बलिदानी दिनुभयो, उहाँहरूको सम्मानमा एक मिनट मौन धारणको लागि साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु हुन्छ।
धन्यवाद। अब आजको यो कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीहरू, उपस्थित सम्पूर्ण शिक्षक तथा कर्मचारी, यहाँ सम्पूर्णलाई यो विद्यालयको तर्फबाट कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि म यस विद्यालयका मावि इन्चार्ज आदरणीय मोतीलाल गिरी सरलाई यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं विद्यालयका आधारभूत तह इन्चार्ज शिवप्रसाद सापकोटा सर। आजको यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अभिभावक सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, विभिन्न तहगत इन्चार्जज्यूहरू, विषयगत समूहका प्रमुखज्यूहरू, विभिन्न क्लबमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने शिक्षक मित्रहरू, शिक्षक तथा कर्मचारीज्यूहरू, यहाँहरूलाई आज यस कार्यक्रममा विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस विद्यालयको गुणस्तर सम्बन्धी कसरी गुणस्तरलाई अभिवृद्धि गर्न सकिन्छ भन्ने कार्यक्रममा आज यो मानिसहरूले राष्ट्रको लागि देह बलिदान गरेको दिनमा हामी एक दिन यो कार्यक्रममा सहभागी हुँदैछौँ। यो निकै राम्रो विषयवस्तु रहेको छ। गुणस्तर यो सब शाब्दिक अर्थमा यो अत्यन्त राम्रो छ। असल स्तर बनाउने, त्यसमा विद्यालय पनि असल बेटर स्कुल हुनुपऱ्यो, शिक्षक त्यस्तै बेटर हुनुपऱ्यो, विद्यार्थीहरू त्यस्तै असल हुनुपऱ्यो, साथसाथै अभिभावकहरू पनि असल हुनुपऱ्यो। नितान्त असाध्यै राम्रो यो कार्यक्रममा हामी छलफलमा भाग लिन पाएका छौँ। यसमा अत्यन्तै हर्षित लागेको छ म आफूलाई पनि। अनि यो गुणस्तर भन्ने कुरो एउटाले गरेर मात्रै हुने कुरो होइन। यो सम्पूर्ण सरकारवालाहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, स्वयं हामी शिक्षक र सम्पूर्ण लागियो भने मात्रै एउटा विद्यालय असल बन्न सक्छ। अब यसमा यो गुणस्तरको कुरा गर्दाखेरि धेरै कुराहरू आउँछ। यो एउटा चाहिँ राष्ट्रले विचार गर्नुपर्ने, राष्ट्रले सोच्नुपर्ने कुरा हो। यद्यपि हामी आज यो असल अभ्यासमा हामी जुटिरहेका छौँ। यो गुणस्तर अभिवृद्धि गर्नमा मुख्य रूपमा यो आर्थिक पाटो पनि आउँछ। हामीले यो आर्थिक पाटोलाई सबल बनाउन सकियो भने यहाँ चाहिने विद्यालयलाई आवश्यक पर्ने भौतिक पूर्वाधारदेखि लिएर विभिन्न पक्षहरू, शैक्षिक पक्षहरू, शिक्षकका सेवा सुविधाहरूलाई पनि हामीले अभिवृद्धि गर्न सक्छौँ। यो समग्र पक्षहरूको हामीले गुणस्तरलाई वृद्धि गर्न सकियो भने विद्यालयको समग्र गुणस्तर अभिवृद्धि हुन्छ। हामी यसै उद्देश्यका साथ आज हाम्रा भनाइहरू र विद्यालयलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी असल बनाउन सकिन्छ, सबै हामी लाग्यौँ भने विद्यालय पक्कै पनि राम्रो बन्छ भन्दै यहाँहरूलाई फेरि पुनः एकपटक स्वागत भन्दै म आफ्ना भनाइहरू यहीँ बन्द गर्दछु।
धन्यवाद।
धन्यवाद मावि इन्चार्ज आदरणीय मोतीलाल गिरी सरलाई आफ्नो छोटो स्वागत मन्तव्यको लागि। अब भन्न त हामीले पृष्ठभूमिमा भनिसकेका छौँ कि समग्र विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि हाम्रो भूमिका भन्ने शीर्षकमा हामी आज यहाँ सामूहिक रूपमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र हामी यो कार्यक्षेत्रमा खटिने आम शिक्षक तथा कर्मचारीहरू बिचको यो अन्तर्क्रिया कार्यक्रम रहेको छ। यो कार्यक्रमको औचित्यको बारेमा प्रकाश पारिदिनु हुनको लागि म विद्यालयका प्रधानाध्यापक आदरणीय इन्द्रनाथ पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम प्रस्तोता आधारभूत इन्चार्ज एवं सूचना अधिकारी शिवप्रसाद सापकोटा सरलाई। हाम्रो यो बहुप्रतीक्षित र हामीले सुरु गरेर पनि कुनै एउटा उपयुक्त दिन छानेर गरौँला भनेर राखिएको विद्यालयको चाहिँ समग्र पक्षलाई एउटा गुणस्तरीय बनाउने भन्ने सोचका साथ राखिएको यस कार्यक्रमका सभापति एवं विवेश अध्यक्षज्यू, विवेश सदस्यज्यूहरू, पिटिए अध्यक्षज्यू, पिटिए सदस्यज्यूहरू, सहायक प्रधानाध्यापकज्यू, तहगत इन्चार्जज्यूहरू, विभागीय प्रमुख साथीहरू, विभिन्न क्लब नेतृत्व शिक्षक साथीहरू, अन्य विषयगत शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, सबैलाई आजको यो एउटा पावन दिनमा यहाँहरूलाई चाहिँ विद्यालयको तर्फदेखि र म व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। हामी चाहिँ अत्यन्तै घेराबन्दीमा छौँ। देख्दा सुन्दा बाहिरी वातावरण अध्ययन गर्दा दिनानुदिन हामी धेरै कुरामा सजग, सचेत र जिम्मेवार बन्नुपर्नेछ। अब शिव सरले, मोती सरले भनिसक्नुभयो, आज कार्यक्रम राख्न पर्यो, यो दिन चाहिँ जुर्यो। हामी चाहिँ एक हिसाबले पेसाकर्मी, हाम्रो पनि व्यक्तिगत जीवन हुन्छ, हाम्रा पनि विभिन्न समस्याहरू हुन्छन्, हाम्रो पनि व्यक्तिगत जीवनमा पनि रमाउन पर्ने हो। र पनि धेरै प्रयास गऱ्यौँ सकेसम्म यो एउटा पढाइको उत्कर्षमा गइरहेको बेला विद्यालयका लागि हामीले आर्थिक, भौतिक, नैतिक सबै रूपले चाहिँ बिहान उज्यालो भएदेखि बेलुकासम्म दिन रात कतिपय दिन चाहिँ 2 घन्टा 1 घन्टा सुतेर पनि यहीँ विद्यालयमा चाहिँ हामीले समय दिएका छौँ भने एक दिन शहीद दिवसको दिन यो ढिलै भएको हो र पनि यसलाई चाहिँ हामी सबै साझा मतका साथ यही दिनलाई उपयोग गरौँ। थोरै समय राख्दाखेरि बोल्न नपाइने, पढाइलाई अवरुद्ध गर्ने नहुने, पढाइको एक खालको कोर्स सकिने अवस्थातिर चाहिँ लम्किरहेका छौँ। पठन पाठन भाइ बहिनीहरूका अतिरिक्त कक्षाहरू पनि सञ्चालन भएका छन्। हामी धेरै कुराहरू द्रुत गतिमा गर्नुपर्ने छ। त्यसो भएपछि कोही ट्युसन पढाउनु पर्ला, कोही के पर्ला, विभिन्न समस्याबाट चाहिँ जोगिनका लागि भनेर आजको यो दिनलाई हामीले तय गर्ने निष्कर्षमा पुग्यौँ। यहाँहरूले थोरै विद्यालयको लागि एकदमै मैले अघि नै मुक्त कण्ठले प्रशंसा गरेँ कि हाम्रो चाहिँ विद्यालयको यो स्टाफ, हाम्रो विद्यालयको व्यवस्थापन समिति, पिटिए सबै विद्यालयका लागि हर तरहले हामी चाहिँ समय, आफ्नो क्षमता, खुबी सबै कुरा विद्यालयको बृहत्तर गुणस्तर विकासका लागि हामी दिन तत्पर छौँ भन्ने नै निष्कर्षका साथ यसरी जुटेका छौँ। यो एउटा गौरवको कुरा हो। यसको लागि म सबै उपस्थित जनहरूलाई हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दछु। बिदा बाहेक अब एक दिन विद्यार्थी नै पठाएर बस्यो भने हुन्थ्यो भन्ने होला। अब त्यो हाम्रो कसैको मनले पनि मान्दैन, एकैछिन चाहिँ भनिहालिए पनि त्यसले चाहिँ ठुलो पीडा दिन्छ र त्यसको उत्तर अलि महँगै पर्छ। त्यही भएर हामी आज चाहिँ यो दिनलाई तय गरेका हौँ। त्यस अर्थमा हामी सबैले स्वीकारेर आएका छौँ। यसको लागि चाहिँ मैले अगाडि नै यहाँहरूप्रति उच्च सम्मान व्यक्त गरिसकेँ। अब यो कार्यक्रम एक दिन एकछिन कुरामा अथवा लेखाइमा, मेसेन्जरमा वा फेसबुकमा वा ट्विटरमा वा कहीँ न कहीँ चाहिँ लेखेर पुग्ने कुरा भएन। विभिन्न ठाउँहरूमा जस्तो हिजो हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सोध्नुभयो विकासका काम के गर्नुभयो, मेयर साहबले उत्तर दिनुभयो बाटो पिच भयो नि, स्कुलमा भवन चिटिक्क भयो नि, बाटोको नजिकै बन्दैछ नि भने चाहिँ अब गुणस्तर चाहिँ विद्यालयको गुणस्तर ठ्याक्क चाहिँ केमा चाहिँ भन्ने हामीले धेरै हामी अब प्रतिस्पर्धामा छौँ। हामी सबै एकै नासका छैनौँ, स्वभावैले हुँदैनौँ। म एक स्वभावको होला, अर्को अर्को स्वभाव र पनि राम्रो कुराहरूलाई चाहिँ हामीले एक आपसमा लिने दिने त्यो खालको चाहिँ परिपाटी पनि विकास गरेका छौँ। विद्यालय आइसिटी फ्रेन्डली बनिसकेको छ। हामी पनि त्यस्तै खालको उसमा चाहिँ जानेर नजानेर, सकेर नसकेर अगाडि बढ्नुपर्छ, होइन भने डाइनोसर चाहिँ लोप हुनुपर्छ। यो शिक्षण पेसा च्यालेन्जिङ डे बाई डे बनिरहेको छ। अब हामी धेरै विषयवस्तुहरूमा सबै विज्ञ छौँ, किनकि यहाँ चाहिँ बच्चाहरूलाई यहाँ बच्चाहरूको अगाडि एकछिन अहिले पढाउँदाखेरि त हामीले कहीँ कमी कमजोरी गऱ्यौँ भने ठ्याक्कै चाहिँ एउटा ह्रस्व दीर्घ कमा इत्यादि त विद्यार्थी हाम्रो विद्यार्थीले पत्ता लगाउँछन्। विद्यार्थी त्यस्तो स्मार्ट भइसक्यो भने त्यो स्मार्ट विद्यार्थीहरूलाई पढाउने हामी टिचरहरू धेरै स्मार्ट छौँ। यहाँ चाहिँ कुनै हेडमास्टरले यहाँहरूलाई चाहिँ बाई फोर्स यहाँबाट केही कुरा भनेर त्यो लादेर चाहिँ हुने होइन, मेरो विचार त्यस्तो छ। हामी चाहिँ भनिरहेका हुन्छौँ, प्रतिज्ञा गरिरहेका हुन्छौँ र कहिलेकाहीँ अब ती प्रतिज्ञाहरू हामी आफैले बिर्सिँदाखेरि अलि खल्लो खल्लो भएको छ, किनकि आज केही कुरा भन्नै पर्छ, बोल्नै पर्छ। हामी नितान्त परिवार छौँ, यहाँ बाहिरको कोही पनि छैनौँ। यो चाहिँ कुनै भाषण होइन। हामी खोतलेर जानेर जे कमजोरी छ त्यही कुरा सुधार गर्ने हिसाबले यहाँ बसेका छौँ। हेड टिचरका के के कारणले चाहिँ विद्यालयले गुणस्तर प्राप्त गर्नमा हेड टिचरका कारणले अवरुद्ध भएको छ, त्यो कुरा पनि यहाँहरूले बताउनुहुनेछ। समितिबाट चाहिँ हुनुपर्ने कुराहरू र मुख्य कुरा त मलाई लाग्छ, मैले अघि नै सुरुमै भने प्रतिस्पर्धाको युग आयो। प्रतिस्पर्धा अब आफैसित गर्ने हो। हिजो म एउटा कहिलेकाहीँ त माटोको पाटीमा पनि लेखाउनु पर्यो, नभए कालो पाटीमा चकले लेखेर पढाउन सुरु गरिएको, हामी त्यही किसिमले पढेका कतिपय चाहिँ अब त्योभन्दा अलि एडभान्समा आउनुभएको र क्रमशः व्हाइट बोर्ड हुँदै अहिले smart board, interactive smart board, सबै कुरा एक दिन त्यहाँ लेख्यो भने अब हाम्रो नोट बनिहाल्यो। यस्तो चाहिँ केही यसो चाहिँ समस्या आयो भने एआईको जमाना, सबै कुरा हामीसँग छ र पनि कक्षाहरू अहिलेको चाहिँ युग सुहाउँदो छन् कि छैनन् भनेर आफैलाई बी अ रिफ्लेक्टिभ टिचर भन्छ, हामी आफैतिर फर्केर हेर्नुपर्नेछ। त्यस्तै समितिले पनि हामीले के गर्नुपर्नेछ राय सल्लाह लिने हो। हामी वेतनभोगी हौँ, समिति यहाँ आएर सहयोग मिल्यो भने ठुलै ग्रुप भए चाहिँ संयुक्त चिया खानुहुन्छ, नभए व्यक्तिगत चिया खाएरै जानुहुन्छ। उहाँहरूले विद्यालयका लागि निस्वार्थ सेवा सहयोग गर्छौँ भनेर आउनुभएको हो। त्यसो भएको हुँदाखेरि हातेमालो गरेर विद्यालयको शैक्षिक, भौतिक लगायत सबै पक्षको गुणस्तरलाई अभिवृद्धिको लागि उहाँहरू जुट्नु भएको छ। एक आपसमा कहाँनिर कमजोरी होला त्यहीँबाट चाहिँ खुट्टो तानेर छोडिदेऊला भन्ने खालको एउटा तानातानको होइन कि कहाँनिर चाहिँ चिप्लिन लागेको छ, कहाँनिर खुट्टो कमजोर भएको छ, कहाँनिर चाहिँ मैले साथ दिँदाखेरि माथि जान सक्नुहुन्छ, केले हाम्रो साख अझै माथि बढ्छ, समितिको साख माथि हुन्छ, विद्यालयको साख माथि हुन्छ, समग्रमा विद्यार्थी भाइ बहिनी राम्रो गर्नुहुन्छ, अभिभावकलाई पनि एउटा गौरवको कुरा हुन्छ, अनि बल्ल भीमोदयको शान आउँछ, पहिचान आउँछ, इज्जत आउँछ। अनि एउटा भाष्य निर्माण गरिएको छ विद्यालयको चाहिँ भीमोदयको सबै गुणस्तर खस्किँदै खस्किँदै ओह्रालो लाग्दै लाग्दै भन्ने भाष्यलाई पनि हामीले चिर्दै चिर्दै आएका छौँ। हरेक कुरामा हामी क्रमशः सुधारका चरणमा छौँ। कहिल्यै पनि यो सुधार, शैक्षिक सुधार अथवा गुणस्तर सुधार भनेको 100% भइसकेको हुँदैन। हामी गरिरहनुपर्छ, गरिरहेका छौँ। आफ्नो क्षेत्रबाट निस्वार्थ रूपले अतिरिक्त समयमा पुरै टाढाबाट बिहान चाहिँ त्यो तुवालोको अवस्थामा पनि विद्यालयकै विद्यार्थीको गुणस्तरका लागि हामी उनीहरूको पढाइका लागि दौडेका छौँ। विभिन्न शैक्षिक सामग्रीहरू बनाएर झोलामा राखेर कक्षामा लाएर प्रस्तुत गरेर कोही ढिलो गर्दै गर्दा मानव मैले पोसाक नलाएको भए आज हेड सरले यो भन्दा यो लगाएको भए हुन्थ्यो, हामी आफै आफै करेक्सन भएका छौँ। र पनि कहीँ कतै अझै के के पुगिरहेको छैन, के के मिलिरहेको छैन, शिक्षक र विद्यार्थी बिचको कहाँनिर के ट्युनिङ मिलेको छैन, समिति र शिक्षक बिच के ट्युनिङ मिलेको छैन, भौतिक सुविधामा कहाँनिर के को अभावको कारणले के भइरहेको छ, विकराल अवस्था हामीले कति ठाउँमा देखेका छौँ। पुरा चाहिँ चुइने छानामा भत्किँदै गरेको अस्तिमा एउटा हाम्रै गाउँको घटना, पढाउँदै गर्दा माथिल्लो तलाबाट शहीदै भएर अहिले चाहिँ भेन्टिलेटरमा राखेर उपचार हुँदैछ एकजना शिक्षकको। अब त्यस्ता अवस्था विकराल अवस्था पनि छन्, अझ विकराल पनि छन्। पुरा अब बिरुवा रुखमुनि बसेर पढाएका घटना पनि छन् पुराना। अब अहिले समग्रमा हेर्दा भौतिक पक्ष चाहिँ धेरै धेरै जसो रूपमा चाहिँ मजबुत भएको छ भन्नुपर्छ। र पनि अझै युग सुहाउँदो विद्यार्थीहरूको चाहिँ सङ्ख्या कतिमा घुमेर छलफल गरेर पढ्नुपर्ने हो, झोला कापी कहाँ राख्ने हो, आफ्ना सामग्री कहाँ राख्ने हो, ती सबै खालको अझै पनि बनेका छैनन्। छ भन्दा भन्दै पनि यहाँभित्र पनि गुणस्तरीयता अभावै छ। यिनै यिनै विषयहरू हामी अलि लागेका कुराहरू नदोहोरिने किसिमले प्रस्तुत गर्नेछौँ र पछाडि पनि आएका सवालहरूमा हामी एउटा साझा मतका साथ उठ्ने गरी पछाडि पनि जोडिने भएको हुँदा आज मूलत यो विद्यालयको समग्र गुणस्तर अभिवृद्धिमा हामी प्रत्येकको भूमिका के हुन सक्ला भन्ने बारेमा विषयवस्तु पहिले उठान भइसकेको र त्यसको एउटा आज निष्कर्षमा पुग्ने गरी हामी यहाँ रहनेछौँ। यही बिचमा चाहिँ विद्यालय व्यवस्थापन समितिले यही सन्दर्भलाई लिएर केही सुझावहरू, सल्लाहहरू अथवा विभिन्न साथीहरूलाई सोधेर त्यो समूहबाट एउटा बनेको एक खालको चाहिँ कार्यपत्र पनि तयारी भइसकेको छ। त्यो पनि हामीले सुनेर भरसक अब हामी आफ्ना कुरा राख्नै पर्यो, लामो हुन्छ भने पहिल्यै चाहिँ ब्रेक गर्ने कुरा भएन। जबसम्म हामी तात्विक निष्कर्षमा पुग्दैनौँ तबसम्म हामी छलफलमा जुट्नेछौँ। त्यो खालको चाहिँ आजको यो कार्यक्रमको मुख्य उद्देश्य रहेको कुरा यहाँहरूलाई यही विषयवस्तु निवेदन गर्दै बाँकी पछाडि पनि आवश्यकता अनुसार जोडिने गरी अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद। जय भीमोदय।
कार्यक्रमको औचित्यको बारेमा सरले प्रकाश पार्नुभयो। यो हामी घेराबन्दीमा छौँ भन्दा पनि मलाई चाहिँ लागेको कुरो, हामीले अरूसँग कसिलो प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। हिजोको दिनमा हामीले राम्रो गर्ने प्रयत्न गऱ्यौँ, अन्यत्र यथास्थितिमा रह्यो, त्यस कारणले सबैको ध्यान हामीले खिच्न सफल भयौँ। तर समय बदलिएको छ, मानिसका भावनाहरूमा चेतनाको स्तरमा एक खालको कम्पन आएको छ र हामीले जस्तै सबै जुर्मुराएका छौँ। त्यसो गर्दै गर्दा अनि धिमोदय चाहिँ ओह्रालो लागेको भन्ने भाग चाहिँ स्थापित भएको हो, ओह्रालो लागेको होइन, हामीले भन्दा राम्रो अरूले गरे हो, मैले यसरी बुझ्छु यसलाई। र हामीले अब हामी आफ्नो भूमिकामा निखार्नुपर्ने एउटा आवश्यकता खड्किएको छ हामीसँग। सरले भनिसक्नु भएको छ, अब हामी सबैबाट एउटा आजको यो महत्त्वपूर्ण क्षणमा हाम्रो भूमिका के हुने, कसरी यसको चाहिँ समग्र शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न सकिन्छ भन्ने बारेमा सबै साथीहरूको सुझाव अमूल्य निधि बन्नेछन्। त्यसलाई सहज होस् भन्ने मनाशयबाट फेरि त्यसलाई चाहिँ साथीहरूले पहिल्यै अल्टिमेट तयारी रहेछ भन्ने एङ्गलबाट नबुझिदिनु हुन म पहिले नै अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिले एउटा कार्यदल बनाएको थियो एउटा सुझाव पेश गर्न भनेर, र त्यो सुझावको एउटा ड्राफ्ट मस्यौदा बनेको छ। त्यो अबको क्रममा यहाँहरू समक्ष त्यसलाई पस्कनेछौँ अनि त्यहाँ छुटेका कुराहरू, समेट्नुपर्ने कुराहरू यहाँहरूले दिनुहुनेछ, त्यसलाई हामी नोट डाउन गर्नेछौँ। अनि त्यहाँ भएका कुराहरूलाई, ती कुराहरू त हाम्रो पनि कुराहरू हो भनेपछि त्यसलाई हामी सबैले यो हलबाट अपनत्व ग्रहण गर्नेछौँ र हामीलाई बोल्नको लागि नि त्यसले एउटा केही बेसलाइन तयार गर्छ जस्तो मलाई लाग्छ। तसर्थ अब त्यो एउटा सुझावको मस्यौदा प्रस्तुत गरिदिनु हुनको लागि त्यो कार्यदलको संयोजक विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय रामप्रसाद खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु।